ल है ल है ल है ल है ल है ल है, ओ भगवान। हाम्रो चाहिँ धान रोपिसक्यो है, आज हिलो फाल्यो अन्तिम। मौसम चाहिँ दामी भएछ, खतरनाक भएछ मौसम, पानी झर्लै लागे जस्तो भएछ। यता कोदो रोप्यो भन्दै थियो आमाहरू, सक्यो कि सकेन। खोइ त कोदो रोप्ने भन्ने मान्छेहरू कोही पनि नरहेछ आज त है। के अचम्म गऱ्यो, त्यो रोपेर खाजा खानु गएको र होइन होला। सो हेलो सबैलाई, के छ हालखबर सबैको आरामै होला होइन। अनि आज चाहिँ म यता माथि हाम्रो शिवजी मन्दिर अनि बुद्ध, शिवजी बुद्ध अनि तमु पेलुको स्ट्याचु बन्ने ठाउँमा चाहिँ जान लाग्छु होइन। कस्तो छ अहिलेसम्म गएको छैन, धेरै भयो, अब भ्याकेसन पनि सकियो, अब त्यही भएर चाहिँ यति ठाउँमा चाहिँ पुग्नै पर्ने छ जस्तो लाग्यो। त्यो भएर चाहिँ त्यो ठाउँमा चाहिँ एकचोटि पुग्नै पऱ्यो भनेर चाहिँ जान लाग्छु म अब है। तपाईँहरू पनि जाउँ है मसँगै। म चाहिँ अहिले यहाँ जान लागेको त्यो बादलले ट्याक्कै छोपेको छ, त्यहाँ नेपालको झन्डा छ, बादल चारैतिर लागेछ आज फेरि। घोप्टे डाँडा जाँदैछु है त, घोप्टे डाँडा मजाले फाटिसकेको रहेछ, हात जति त फाटिसकेको छ है। अब के हुँदै रहेछ यसो हेरेर आउनु त, कस्तो हुँदैछ त्यहाँ एकचोटि अपडेट त गरौँ न होइन। अब बनिसकेपछि आउने होला, के गर्ने भाग्यमा छैन, सँगै घर बसिराख्ने। अब पानी पर्ने त है, पानी पर्ने बेला फेरि यो त नभई नहुने, बच्चाहरूलाई पनि लिएर आउने त्यही बाटो। पानी पर्छ कि बरु। यो चाहिँ हाम्रो वडा भवन अनि यो खेल मैदान होइन। पर्खिन काकी, ल आउनु आउनु ल आउनु।
कहाँ बच्चाहरू लिन हो र?
अँ बच्चाहरू लिन जाउँ भनेर।
मेरो नि आज घर पाहुना आउने भने है, त्यही भएर म चाँडै निस्किएकी।
ए चाँडो निस्किन्छ। ए अँ त नि, म त कहाँ जानु बच्चा भयो कि। म यसो माथि अब छुट्टी सक्यो काकी, यता घोप्टे डाँडातिर हेरेर आउनु पऱ्यो भनेर जानु लाग्यो क्या। अब यो हप्ता सकियो, अब यो हप्ता हो। हजुर अब म सोमबार निस्किन्छु, 2 महिनाको काकी पुरै। हजुर अँ ज्ञान काकी गर्नु पऱ्यो होइन, यहाँ अब छैन होइन, म अहिले कुवेत भन्ने ठाउँमा छु। ल यो बाटो चाहिँ बेसी राम्रो छ काकी है। के हो फेरि यहाँ के भयो, तपाईँ जानुहुन्छ?
त्यो बाटो चढाइदिएको त्यो माथि।
कहाँको छ भने सर, हामीलाई त थाहा भएन, यता बोर्ड पनि देखेन के भने केटाहरू नयाँ केटा, अब हामी चाहिँ नयाँ मान्छे है।
ए
बाटो गाइड देखाउने, गाइड गर्नेले उल्टो देखाइदियो, गाइड गरिदियो सरले पठाइदियो।
ए तेरिको त्यो बाटो हालै छ नि त अनि, हालै बाटोमा त चलाउनु हुन्थेन त अनि। ए तेरिको ल ल ल, यो चाहिँ भुर्जुङ खोला है। ल कहाँ आइदिएको त नि तिमीहरू?
आयो माछा पालन गरेर स्विमिङ गरेर आएको।
बाफ्रे बाफ्रे, ल ल ल ल ल ल ल, म नि एकछिन माथि गएर आउँछु।
ए ल।
यो बाटो चाहिँ बन्दैछ अझै है। अब यो भुर्जुङ खोला मेन चोक भयो के अरे होइन, यताबाट चाहिँ यता जानुपर्छ। यो चाहिँ मेन भुर्जुङ खोला चोक है। यताबाट चाहिँ खाँदरजुङ जान्छ होइन। ल बाटो बन्दैछ, बाटो बन्दैछ। कति राम्रो बाटो थियो। My recording, yes I am. दामी छ ल। यो पहिलाको ठाडो हामी स्कुल पढ्दाखेरि कति राम्रो लाग्थ्यो ठाउँ यार। ल चल भाइ, चल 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 ल। आयो मेरो बच्चाहरू पढ्दैछु। अब म चाहिँ यहाँबाट माथि जाँदैछु। यहाँबाट नि माथि सङ्गम टोल है यो चाहिँ होइन, सङ्गम टोल भन्थ्यो के अरे। आज डिस्प्ले लाइन गएछ क्या, डिस्प्ले बन्द रहेछ त। Welcome to Khandajung भनेर लेखाएको थियो, राम्रो लेखेको थियो। यताबाट हिँड्छ भाइ। ल अह बाटो चाहिँ अझै पनि, ओहो यो बाटो त रिपेयर गर्नै पर्ने भइसकेको छ त यार। ओहो ल है, ल यहाँबाट चाहिँ यस्तो देखिन्छ। ल फेरि भेटौँला, धन्यवाद भनेर लेखेको रहेछ। ल चल भाइ, पहिरो आएर रहेछ त यार। ल ओ ए घडेर गाउँ बबाल देखेछ यार। सही देखेछ है। हो कतिको हल्लिन्छ थाहा छैन यार। अब कस्तो राम्रो आइदियो भने चाहिँ उयो पानी झऱ्यो त यार, केही छैन। गाउँ उतापट्टि बाटो यतापट्टि भएर क्या गाउँको मान्छेहरू नभेटिरहेको, कोही पनि नभेट्ने। ए पहिरो गइरहेछ यार। त्यस्तो हुन्छ क्या, इन्टरेक्ट गर्नै गाह्रो केटाहरूसँग चाहिँ। चिनिराखेको केटाहरू हो, तैपनि अब लङ ग्याप भएको छ होइन, अनि हो कि होइन जस्तो गरेर बोल्न खोज्छ है, अलिकति त्यो गर्छ नि त। सो त्यही भएर नि अलिकति अप्ठ्यारो लाग्यो क्या। ल आमामामा तुफान छ तुफान। अहिले चाहिँ म यता खाँदुङ्ग माथि टपमा पुगिसकेँ, तर बस्तीहरू चाहिँ बाटोभन्दा छोडेर भएर होला है मान्छेहरू खासै नदेखिने क्या यहाँ। पानी परे नि पर, जे परे नि पर, आज जान्छु भनेपछि जान्छु जान्छु ल। ल यहाँसम्म चाहिँ बाटो एकदम राम्रो छ, स्मुथ रहेछ, खासै त्यस्तो हर्डल्सहरू छैन। आमा यो गाउँ हेर्नु, यो गाउँ यस्तो राम्रो गाउँ छ नि यो गाउँ। ल आमा हो, यहाँबाट के देखिन्छ भन्नु फेरि यसरी हेर्नु ल, यहाँबाट देखिने होइन यो। ओहो बाबा यता जाउँ, यहाँ चाहिँ अफरोड रहेछ अलिकति, यतै मुनि त होला नि जाने होइन। हो हो गाडी गएछ क्या हो, गाडी गएर रहेछ फेरि, गाडी जान्छ। आहा यो के को सिमलको रुख रहेछ है। सिमलको रुख हट्यो भने त यहाँबाट त बबाल देखिँदो रहेछ त्यो भ्यू त यार। आमामामा धेरै राम्रो देखिँदो रहेछ यहाँबाट।
ल भाइ, अब यताबाट ओह्रालो, यताबाट माथि गयो भने चाहिँ घलेखर्क खाइमराङ पुगिन्छ होइन। धेरै राम्रो बनाएको छ घलेखर्क खाइमराङको बाटो पनि। अनि अहिले चाहिँ यताबाट ओहो चिलाउनेको रुखहरू रहेछ यहाँ। कति बुढो बुढो रुखहरू है, कति वर्ष कति पुरानो रुखहरू होला यता। लास्टै बुढो रुखहरू पनि रहेछ त्यहाँ। सुनसान रहेछ, कोही छैन क्या मान्छेहरू, सुनसान रहेछ। यता के स्टोर जस्तो बनाएको रहेछ। ओहो ओहो हो, यो ठाउँमा त हामी फुटबल खेलेको नि बच्चामा यार। बाइक आउँदो रहेछ नि त है, कि लिएर आऊँ हो यार, सेफ हुन्छ नि त्यहाँ राख्नुभन्दा त है। बाइक जाँदो रहेछ, लिएर आउँछु म। फाइनली आइपुगेँ हाम्रो बुद्ध, शिवजी अनि तमु पेलु भन्छ होइन, अलिकति टोन स्लिप हुन्छ कि त्यो बोल्दाखेरि, तमु पेलु। हाम्रो यो तिनवटा धर्मको एउटा सहिष्णुता, तिनवटा धर्मको सङ्गम स्थल जस्तै यो ठाउँमा बन्दैछ। यो ठाउँ घोप्टेडाँडा, हाम्रो माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 2 को अब चाहिँ एकदम एट्र्याक्सनको ठाउँ हुनेवाला छ यो ठाउँ चाहिँ। अब कति वर्षपछि हुन्छ। मनको धोका पुरा भयो। आउँछु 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 भनिरहेको थिएँ, कहिले आउन पाइरहेको थिएन, अब चाहिँ आइयो ल फाइनली। आहा ओहो, एल्टिट्युड चिसो छ यार यहाँ, हाम्रो त्यति गहिरो भन्दा यहाँ चिसो रहेछ यार। My goodness. ल ढोकर चाहिँ यार पहिला त यार, ल रक्षा गर भगवान्। यस्तो राम्रो ठाउँ छ नि हाम्रो ठाउँ है, दामी छ ल दामी। हाइट कसम भनेको यो ठाउँमा त जति बसे पनि बस्न सकिन्छ यार, एकदम दामी बवाल छ क्या। मौसम पनि चिसो है, धेरै चिसो नि। तल कसरीमा भन्दा नि यहाँ चिसो रहेछ, डाँडा भएर होला, अलि हाइटमा भएर होला नि। अनि गड, ल हेर ल, यो ठाउँमा यदि शिवजी हाम्रो भगवान्हरूको स्ट्याचु हुँदाखेरि यो ठाउँको भ्यालु, यो ठाउँको महत्त्व कति हुन्छ भनेर चाहिँ कल्पना गर्न सकिन्छ क्या सजिलै। चिच्याउन मन लाग्यो यार यो ठाउँ देखेर यार। म चाहिँ यहाँ नेपालको झन्डा हाम्रो होइन, के ठाउँ यो, सिरियसली यस्तो छ हाम्रो ठाउँ। कोही पनि अहिलेसम्म यहाँ आएको छैन भने होइन, यो बन्नुभन्दा पहिला नै आएर हेर्नु है हाम्रो ठाउँ कस्तो छ भनेर देखिँदो रहेछ क्या। आमा, फर्स्ट टाइम देखेको छु मैले मेरो गाउँहरू, मेरो ठाउँहरू यस्तो क्या। जो कोही पनि हुनुहुन्छ होइन, बाटोको एक्सेस त सजिलै, अनि आउन मन गऱ्यो भने चाहिँ ओहो के हो यो, आम्मा, मन्त्रमुग्ध बनायो यार।
एउटा कुरा चाहिँ एकदम भन्न मन लाग्यो क्या, के हो भन्दाखेरि चाहिँ कति पनि साथीहरूले होइन, खाँदरजुङको साथीहरू प्रायः भाइहरू दाईहरू सबै गाह्रो नमान, एउटा कुरा चाहिँ तपाईँहरूलाई भन्न मन लाग्थ्यो है। के हो भन्दाखेरि यताबाट देखिँदाखेरि नि तपाईँहरूले देखाउँछ नि भुर्जुङ खोला क्या, यस्तो गर्छ खाँदरजुङ देखाउँछ, यस्तरी आउँछ भिडियो हो। यति बाटो देखियो त छुट्टिन्छ क्या, अनि यतापट्टि आउँदैन क्या, यतापट्टि नि हो नि भुर्जुङ खोला यार है, हामी पनि भुर्जुङ खोलाकै हो। एउटा कुरा मात्रै है, फेरि यसलाई नेगेटिभ रूपमा नलिउँ कसैले पनि। अनि कस्तो भन्दाखेरि उही आमा कस्तो भन्दाखेरि भुर्जुङ खोला भनेको त यो एरिया हो नि त पुरा, ल हेर्न यो एरिया हो नि त भुर्जुङ खोला भनेको होइन। देखाउँदा त कन्जुसाइ नगरौँ भन्ने कुरा क्या मेरो। यो खाँदरजुङ होइन, अब अनि त्यसपछि आयो हाम्रो यो मेन भुर्जुङ खोला होइन, अनि त्यसपछि यता आयो यो कोट घडेरी हो नि होइन, अनि त्यसपछि त्यहाँ चाहिँ कोट कसेरी क्या है, अनि त्यसपछि तल गएर गैराखोर, त्यो टनेल भएको साइड पुरै गैराखोर भन्छ नि त होइन, अनि त्यसपछि तल गएपछि बाँझो खेत होइन। त्यो मैले भन्न खोजेको फेरि कसैले नेगेटिभ नसोच्नु होला होइन, मलाई लागेको कुरा भनिदिएको किनभने भिडियो आउँछ यस्तो हेर्न मन लाग्छ त गाउँघरको है, कहिले कहिले यस्तो देखिन्छ, भाइहरूले हाल्छ दाइहरूले हाल्नुहुन्छ होइन, अनि भिडियो हेर्छु ट्याक्कै यसरी आउँछ, ट्याक्कै गाउँ आउन आफ्नो गाउँ आउँदाखेरि त भिडियो सकिरहेको हुन्छ कि, अनि त्यही भएर भुर्जुङ खोला भनेको यो पनि हुन्छ भनेर भन्न खोजेको हो है। हो ल, यो चाहिँ चौरा गाउँ हेर्नु त, आमा मेरो प्यारो गाउँ हो किन यो झन्, यो यस्तो ब्युटिफुल गाउँ छ यो हेर्नु त, ल हेर्नु यस्तो राम्रो गाउँ। अनि यता आयो हाम्रो च्याङलुङ, ल हेर्नुहोस् च्याङलुङ पनि कति राम्रो छ, यस्तो पाखा पाखा छ हाम्रो, यस्तो डाँडा काँडा छ, हरियाली कति राम्रो छ हेर्नु त। आहा, यता माथि आयो हाम्रो धिप्राङ, अनि पारी घाचोक। डर त लाग्छ तर पनि झमझम लाग्ने क्या। यो चाहिँ उही भिर रहेछ यार, अब यार है खतरा भिर रहेछ। यो ग्राउन्ड चाहिँ हामी फुटबल खेल्थ्यौँ क्या पहिला एक्चुली, अलिअलि याद आउँछ भर्खरको थोरमले हुने बेलामा फुटबल खेलेर लेस कुखुरा भाले जितेर लथ्यो यहाँबाट। यहाँ चाहिँ पुरै सो छ, यहाँबाट बल हान्यो भने त लातेर हान्यो भने त बल त तल क्या कता कता त्यस्तो हुन्थ्यो। ल आमामा दामी छैन त, पिस छ है ठाउँ, ल हेर घरै घर भयो यार। अब यो बाटो पिच भएपछि झन् कति राम्रो देखिन्छ यो मेरो गाउँ भुर्जुङ खोला। कहाँ पाउँछ हौ यस्तो ठाउँ जहाँ चाहिँ मेरो मन लाग्छ क्या, जता जाउँ जसरी जाउँ जसरी गरौँ जे गरौँ होइन, मन लाग्ने भनेको एकदम भित्रैदेखि क्या, आत्मैदेखि यो मेरो ठाउँ हो भनेर त्यो भएको ठाउँ हो नि त यो। कुनै शङ्कै छैन कि यो स्वर्गको एउटा सानो टुक्रा हो भनेर। कति मान्छेहरूलाई लाग्छ होला यो ठाउँ ओहो बेकारको ठाउँ, त्यो मान्छेहरू मिल्दैन, त्यो आफ्नो ठाउँमा छ क्या होइन। तर यो प्रकृतिले दिएको यो वरदान छ नि, यो प्रकृतिले दिएको ठाउँ धेरै राम्रो, धेरै प्यारो, मेरो प्यारो गाउँ सार्दी खोला। यो ठाउँको नाम सार्दी खोला किन राख्यो भनेर मैले बल्ल अहिले चाहिँ बुझेँ क्या कस्तो के रहेछ भन्दाखेरि चाहिँ होइन, यहाँ आएर हेर्दाखेरि चाहिँ थाहा पाएँ क्या। यो त एरिया त पुरै खोला पनि रहेछ त नि। यता यो घडेरीबाट यता छिरेर अनि भुर्जुङ खोला छुएर यता कसरी गएको हानेर यस्तै काक्टुङ कुक्टुङ हुँदै यता हाम्रो फुटबल ग्राउन्ड निस्किएर होइन, वडा कार्यालय निस्केर त्यहाँबाट तल गएको रहेछ क्या। अनि यताबाट चाहिँ अनि गण्डकीले पेलेर चाहिँ काटेको रहेछ क्या, फेरि भिर बनाइदियो रहेछ। त्यस्तो पो रहेछ त अनि, बल्ल बुझेँ त। भिर कस्तो छ क्या हेर्नु ल, यस्तो ठ्याक्कै खोलाको सेप क्या। ल हेर्नु यहाँ, ल हेर्नु यो ठ्याक्कै खोलाको सेप क्या, यस्तरी यस्तरी गयो त, फेरि यस्तरी आयो, फेरि यस्तरी आयो, अनि फेरि ग्राउन्डबाट तल सिधै तल क्या। अनि यताबाट चाहिँ सायद गण्डकी खोलाले पेली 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 चाहिँ पुरै काटेको रहेछ क्या। यो हाम्रो गाउँ, हाम्रो वडाको नाम सार्दी खोला राखेको चाहिँ सही राखेको रहेछ क्या। जे होस् पुरानो त्यो चाहिँ सार्दी खोला चाहिँ रहेछ क्या, बिचमा खोला हिँडेको रहेछ। अनि त्यही भएर यो एरियामा होइन पुरै कालो माटो छ नि त, अनि चिउरे माटो छ, कालो माटो छ, हिलो माटो छ नि त। हाम्रोतिर झन् कस्तो गेगेर छ, अलिकति खन्ने बित्तिकै चट्टान छ है, त्यस्तो पो रहेछ कुरो त। अनि यता चाहिँ भुर्जुङ खोलाले च्यापेको रहेछ फेरि, अनि त्यो भएर चिउरे माटो धेरै छ पुरै यो साइडमा चाहिँ। बुझेछौ केटाकेटी हो, बुझेछौ, यस्तो रहेछ कुरो। यो खाल्टोमा जुन अहिले पानी जमिरहेको छ, यो एरिया, यो एरिया, अनि यसरी गएर यो गएर यसरी 10 वर्षपछि यो एरियामा घर नहोला त, 100% हुन्छ यार। हाम्रो सार्दी खोला वडाको पपुलेसन चाहिँ अति बढ्दैछ है। मनको धोको पुरा भयो, आउँछु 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 भनिरहेको थिएँ, आज आइए, धेरै खुसी लाग्यो। यहाँ आउने बित्तिकै एउटा अनौठो फिल हुन्छ क्या। त्यो पुम्दीकोट जाँदाखेरि त्यो बाजेको, शिवजी बाजेको होइन काखमा बसेर यस्तै हेर्दै यसरी हेर्दाखेरि कस्तो फिल हुन्छ नि, आहा अचम्मको क्या त्यो के हो के हो क्या, झ्याप्प अठा जस्तो यस्तो हुन्थ्यो नि त। सेम त्यस्तै फिल यहाँ पनि हुँदो रहेछ। यही ठाउँमा अब कति वर्षपछि आउँछु होला, अनि यही ठाउँमा बसेर यही ठाउँलाई हेर्न पाऊँ, रक्षा गर भगवान् है। जाँदैछु, छिट्टै आउँछु, तबसम्म तपाईँ बनाएर बस्नुहोस्, तपाईँ बनाउन टाइम त लाग्छ होला। अनि के कुरो गरिरहेको, ल हिँड्दा केटा, अब जानुपर्छ यार। है यो तल त खतरा छ त फेरि यार, फुसफुसे माटो पो होला त है। तर ओहो विकास गर्नलाई अलि हाम्रो यहाँ सानो रकमले चाहिँ हुँदैन जस्तो लाग्यो मलाई यार। यो धेरै ठुलो बिग एमाउन्ट चाहिन्छ यसमा चाहिँ, हाम्रो प्रदेश सरकारले नै अलिकति हेर्नुपर्छ होला, किनभने यसको स्ट्रक्चर बेस बसाउन नै धेरै लाग्छ होला क्या। तलदेखि यस्तो तल तल अझ यो तल छ, कोही अझ कतिलाई थाहा छैन होला यो तल कस्तो छ भनेर है। म तल घाँस खान आउँदाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि यस्तो परेको ओडारहरू छ कि कति ठाउँमा त, यो पुरै बेस बसाल्न त ओहो यहाँ त धेरै लाग्छ खर्च त बवाल छ यहाँको। अझै फडानी हुँदैछ, अझै फडानी हुँदैछ चारैतिर। यो त तलैसम्म होला नि, नहरसँगै गर्ने त होला नि होइन, यो ब्यारियर राख्ने होला पुरै। अब विकाससँगै विनाश भने जस्तै जङ्गल चाहिँ बहुत ठुलो जङ्गल थियो पक्कै यहाँ हो नि, यत्रो यत्रो चिलाउनेको टुटाहरू रहेछ बिचरा। विकाससँगै विनाश भनेपछि अब पक्कै पनि जङ्गल फडानी भयो हुन चाहिँ है, अब भए तापनि केही त होला नि भन्ने गाउँमा। यसले गरेर नि हाम्रो टुरिज्मले गरेर हाम्रो गाउँको अलिकति भए नि, अलिकति होइन धेरै नै माथि हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। यो बनेपछि चाहिँ हाम्रो यहाँ टुरिज्म चाहिँ अलिक बढ्छ होला, लोकल टुरिज्म भयो धेरै बढ्छ जस्तो लाग्छ मलाई चाहिँ है। हाम्रो यत्रो यत्रो काटेको रहेछ नि त, धारा पनि बनाइसकेछ। यताबाट जाँडै झर्ने बाटो रहेछ है। ल यता माथिको गाउँहरू चाहिँ झन् राम्रो देखिँदो रहेछ क्या यहाँबाट, सबै ठाउँ देखिने क्या यहाँबाट त। यहाँबाट छुट्यो भनेको चाहिँ मेप्राङ र खाइमराङ मात्रै छुट्यो क्या, नत्र यो सार्दी खोला वडाको सबै गाउँहरू देखिँदैछ यहाँबाट। अनि यता यता रेनबो टावरहरू, रेनबो टावर नि हाम्रै पर्छ नि है, पर्छ नि हो, खोला पारीको पोखरा त, खोलाबारी त माछापुच्छ्रे हो नि। ओ my goodness, ल मनको धोका पुरा भयो यार। पछि कहिले आउँछु है। जहिले आए पनि यो ठाउँमा चाहिँ टेक्न चाहिँ आउँछु। ओहो, साह्रै रमाइलो लाग्यो ल।